मिनासा कन्निचिवा मिनासा। आज हामी चाहिँ तपाईँको के छ भने इन्टरभ्यूको तयारी क्वेसन गर्दा गर्दै हामीले धेरै टाइम चाहिँ अब हामीले ग्रामरतिर आएका थिएनौँ होइन। 29 लेसनसम्म अलरेडी हामीले ग्रामर राखिसकेका थियौँ। अब फेरि हामी अलिकति ग्रामरतिर आउँ है। अब आज चाहिँ लेसन 30 को ग्रामर पढ्ने है। अब तपाईँले 30 लेसनको चाहिँ ग्रामर पढ्नुभन्दा अगाडि चाहिँ तपाईँ कति अब मिनिङहरू बुझ्नुहुन्न भने त्यो मिनिङको भिडियो चाहिँ पहिले हालिदिइसकेको हुन्छ होइन। अब तपाईँको त्यो मिनिङको भिडियो पनि हेर्न सक्नुहुन्छ है। अब लेसन 30मा चाहिँ सुरुमा चाहिँ तपाईँको भर्ब ते फर्म भन्दा बित्तिकै हामीले चाहिँ 14 लेसनमा पढेको त्यो भनेको चाहिँ के हो, एर भन्ने हुन्छ होइन। एर है, कुनै पनि कार्य चाहिँ गरेर खाएर भन्ने चाहिँ कन्टिन्युस चाहिँ जनाउने काम गर्छ त्यही फर्मले। त्यसमा चाहिँ अब आरिमास भनेको चाहिँ हो अथवा चाहिँ छ भन्ने हुन्छ। अब त्यस्तै भर्बको ते फर्म प्लस आरिमास भनेको एको छ अथवा चाहिँ गरिएको छ भन्ने हुन्छ है। युज हुने भर्ब भनेको चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको तादौसी हो है, तादौसी हो। र यसमा चाहिँ अब तपाईँको डेफिनेसन हेरौँ है। अब कसैबाट कुनै उद्देश्य लिएर जानी बुझिकन केही काम गरिएको है, परिणामको है अवस्था अझैसम्म है, कुनै पनि कामको परिणामको अवस्था के अझैसम्म पनि रहिरहेको छ भने त्यो ठाउँमा चाहिँ भर्बको ते फर्म प्लस आरिमासको प्रयोग गर्ने गरिन्छ। जस्तो चुकुत्ते आरिमास अथवा चाहिँ खाइत्ते आरिमास है। अब यही अब तपाईँको ते फर्म प्लस आरिमासमा अब केही कुराहरू चाहिँ जोडेर हामी पढ्न जाँदैछौँ है। अब कुनै ठाउँमा यदि गरिएको कार्य है, कुनै ठाउँमा पनि होइन कार्य गरिएको छ भने केमा, प्लेसमा है। त्यही भएर चाहिँ यसमा चाहिँ प्लेस आउँछ, फेरि नि पार्टिकल आएर नाउन आउँछ, अनि गा आएपछि भर्बको ते फर्म प्लस आरिमासको प्रयोग हुन्छ। यो सबै हामीले अलरेडी पढिसकेका हुन् है, त्यसैको अलिकति भास्ट फर्म मात्रै पढ्न जाँदैछौँ है। अब अर्को एक नम्बरमा इक्जाम्पल हेरौँ। अब इक्जाम्पल नहेरिकन बुझिँदैन हो, कुनै पनि ठाउँमा के गरिएको कार्यको लागि है। अब खाबिन्नी भनेको चाहिँ, खाबिन भनेको के हो तपाईँको फुलदानी हो है। खाबिन्नी फुलदानीमा चाहिँ हानागा भनेको चाहिँ है फुल चाहिँ के हुन्छ हेर्नु। अब साजात्ते आरिमास भन्छ, सरी खाजात्ते आरिमास भन्छ है। खाजात्ते आरिमास भनेको चाहिँ के हो, सजाउनु है। खाजात्ते आरिमास भनेको सजाइएको छ, कहाँ, फुलदानीमा फुल चाहिँ सजायो, कुनै पनि ठाउँमा है केही काम गरिएको छ है। त्यही भएर चाहिँ यसमा चाहिँ के हुन्छ तपाईँको है, खाबिन्नी हानागा है अनि खाजात्ते आरिमास भन्छ है। अनि अर्को छ तपाईँको चाहिँ के छ, अब होन्दानानी भनेको चाहिँ, होन्दाना भनेको के हो, किताब राख्ने दराज हो होइन, होन्दाना है। होन्दानानी भनेको किताब राख्ने दराजमा, होनगा भनेको चाहिँ किताब चाहिँ है। अब के छ, नाराबेत्ते आरिमास भनेको चाहिँ के हो, मिलाइएको छ। नाराबेत्ते आरिमास भनेको चाहिँ मिलाइएको छ होइन, केमा, होन्दानीमा है। अब होन्दानामा के छ तपाईँको, होन्दानामा के दराजमा चाहिँ के होनगा किताबलाई चाहिँ के मिलाइएको छ, नाराबेत्ते आरिमास होइन, यसरी है। अर्को छ तपाईँको हेर्नु छ, अब तेबुरु नो भनेको चाहिँ टेबलको है। अब उएनी, उए भनेको चाहिँ के हो, माथि है, माथि चाहिँ के हो। अब मेगानेगा भनेको चाहिँ चस्मा चाहिँ है। अनि अब हेर्नु ओइत्यारिमास भनेको चाहिँ के हो, राखिएको छ, कहाँ, टेबलमाथि चस्मा राखिएको छ हो। तेबुरो नो उएनी मेगानेगा है अनि ओइत्यारिमास है भनेको टेबलको माथि चस्मा चाहिँ राखिएको छ भन्ने कुरा हुन्छ है। अब अर्को छ तपाईँको अब कारेन्दानी भनेको चाहिँ क्यालेन्डरमा है। अनि त्यसपछि गएर कोन्गेचुनो भनेको यो महिनाको है, अनि यो तेइगा भनेको चाहिँ योजना है, अनि खाइत्यारिमास भनेको चाहिँ लेखिएको छ बरु भने। अब कारेन्दानी है कोन्गेचुनो यो तेइगा होइन, अनि खाइत्यारिमास भनेको क्यालेन्डरमा यो महिनाको योजना गरिएको छ अथवा यो महिनाको योजना चाहिँ के गरिएको छ, लेखिएको छ भन्ने हुन्छ है। अब अर्को छौँ तपाईँको फेरि है। अनि अब खाबेनी भनेको, खाबे भनेको के हो, भित्ता हो नि होइन, खाबेनी भित्तामा चाहिँ है। अनि चिजुगा भनेको चाहिँ नक्सा होइन, अनि हात्यारिमास भनेको चाहिँ टाँसिएको छ है। अब खाबेनी चिजुगा हत्यारिमास भनेको चाहिँ के हो, भित्तामा नक्सा टाँसिएको छ भन्ने कुरा हो। अनि त्यसपछि गएर अर्को छ तपाईँको है, रेइजौको नि भनेको, रेइजौको भनेको चाहिँ के हो, फ्रिज हो नि, रेइजौको होइन। रेइजौको नि भनेको फ्रिजमा चाहिँ यासाइगा भनेको चाहिँ तरकारीहरू चाहिँ के छ, इरत्यारिमास भनेको चाहिँ राखिएको छ भन्ने भयो। यदि नाउनलाई टपिक बनाउँछौँ भने है, यो त भयो तपाईँको होइन कुनै पनि ठाउँमा कुनै पनि कार्य गर्दाखेरि भयो। यदि नाउनलाई फेरि हामीले टपिक बनाएर कुरा गर्छौँ भने त्यति बेला चाहिँ है नाउन प्लस वा प्लस प्लेस प्लस नि प्लस भबको ते फर्म अनि आरिमास है। नाउन प्लस वा प्लेस प्लस नि अनि ते फर्म प्लस आरिमास गर्यो भने चाहिँ यदि नाउनलाई चाहिँ टपिक बनाउँछौँ भने त्यो ठाउँमा चाहिँ नाउनको चाहिँ के बनेर जान्छ? टपिक बनेर जान्छ। अब यहाँ हेर्नुहोस् तपाईँको इक्जाम्पल, होनवा भनेको चाहिँ किताब चाहिँ है। अनि हेर्नु बेत्तोनो भनेको चाहिँ खाटको है। अनि के छ अब सिखानी भनेको चाहिँ मुनिपट्टि हैन। अनि ओसिएते आरिमास हैन, ओइते आरिमास है, सरी ओसिएते भन्छ, ओइते आरिमास भनेको चाहिँ के हो? राखिएको छ भन्ने भयो है। अनि तपाईँको अर्को छ तपाईँको, अनि अर्को छ तपाईँको हानावा, हाना भनेको चाहिँ फुल चाहिँ है। अनि अब खाबिन्नी भनेको चाहिँ, खाबिन भनेको चाहिँ के हो? फुलदानी हो नि हैन। अनि काबिन्नी है, अनि फुलदानीमा चाहिँ है। अनि के छ हेर्नुहोस्, खाजाते आरिमास भनेको चाहिँ सजाइएको छ भन्ने भयो। अनि अर्को छ तपाईँको है, अब चिजुवा भनेको, चिजुवा भनेको चाहिँ है नक्सा चाहिँ है, चिजुवा नक्सा चाहिँ हैन। अब खाबेनी भनेको चाहिँ भित्तामा चाहिँ, अब के छ खाकेते हरिमास झुन्डाइएको छ भन्ने भयो है। अर्को चाहिँ मेमोवा भनेको मेमो है, मेमो है। अनि है तेबुरोनी नो भनेको चाहिँ तेबुरो नो भनेको चाहिँ टेबुलको है। उएनी माथिपट्टि चाहिँ है। अनि ओइते हरिमास भनेको टाँसिएको छ भन्ने कुरा भयो। यो सब हामीले अलरेडी पढिसकेको है, त्यसलाई थोरै भास्ट फर्म मात्रै हो है। मौ प्लस है भबको ते फर्म प्लस आरिमास छ, कुनै उद्देश्यको लागि केही गरिसकेँ भन्नलाई अलरेडी, किन मौ भनेको के अलरेडी भइसक्नु हो नि त होइन। अब त्यही कुरा चाहिँ अब ते फर्म प्लस आरिमास भनेको कुनै पनि काम चाहिँ के गरिसके भनेर चाहिँ पास्टमा चाहिँ त्यो भन्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ है। अब रेउको नो भनेको चाहिँ भरमडको है। अनि त्यसपछि गएर चाहिँ हेर्नु जुनबिवा, जुनबी है, जुनबिवा भनेको चाहिँ तयारी। मौ सित्ते आरिमास भनेको चाहिँ सरी आरिमास भनेको छु मैले, आरिमासिता, किनभने यहाँ मौ आउँदा बित्तिकै मासिता फर्ममा जान्छ है। अब मौ सित्ते आरिमासिता भनेको पहिले नै गरिसकेको छ भन्न खोजेको है। अब होइन, अब अर्को चाहिँ तपाईँको चाहिँ अब यहाँ तल पनि हेर्न सक्नुहुन्छ है, प्रेजेन्तोवा भनेको चाहिँ, प्रेजेन्तोवा भनेको चाहिँ गिफ्ट चाहिँ महु पहिले नै खात्य आरिमा के अरे आरिमासिता भनेको चाहिँ पहिले नै के अलरेडी किनिसकेको छ भन्न खोजेको है। है प्रेजेन्तोवा महु खात्य आरिमासिता भनेको चाहिँ प्रेजेन्ट चाहिँ अलरेडी किनिसकेको छ भन्ने कुरा भयो है। अब फेरि अर्को छ तपाईँको है, अब यो छ नि तपाईँको 10 केजी होइन। अब 10 केजी चाहिँ निकु भनेको चाहिँ मासु भयो, निकुवा होइन। हो, अब तपाईँको 10 केजीलाई चाहिँ तपाईँ के भनेको छ भने जिउ किरो, जिउ किरो है, जिउ किरो भनेको चाहिँ 10 केजी, केजीलाई किरो पनि भन्छ है। 10 किलो चाहिँ है निकुको यो खान्जी हो, निकुवा भनेको चाहिँ है भनेको मासु चाहिँ मौ खाद्य आरिमासिता भनेको चाहिँ अलरेडी पहिले नै के हो किनिसकेको छ भन्ने कुरा भयो। अनि नेपारुए भनेको चाहिँ नेपालतिर, अनि खाएरु भनेको चाहिँ फर्कने है। जुनबिवा भनेको तयारी चाहिँ मौ यात्ते आरिमासिता भनेको चाहिँ पहिले नै गरिसकेको छ भन्ने कुरा आयो। भबको तेफम प्लस ओकिमास भनेको, ओकिमास भनेको उठ्नु सँगसँगै राख्नु पनि हुन्छ है। ओकिमास भनेको उठ्नु सँगसँगै राख्नु पनि हुन्छ हो, त्यही भएर चाहिँ अब यहाँ राख्नु भन्ने आएको है। ओकिमा भबको तेफम प्लस ओकिमास भनेको चाहिँ राख्नु, केही काम गर्नुभन्दा पहिला तयारी गरेर राख्नुभन्दा प्रयोग गरिन्छ। अर्को अर्थमा भन्नुपर्दा दिइएको पाएको समयभित्र गरिसक्नुपर्ने कामलाई हैन जनाउँदाखेरि पनि यसको प्रयोग गर्ने गरिन्छ है। अब हेर्नु सक्नुहुन्छ इक्जाम्पलमा है, रेउको नो भनेको चाहिँ भरमडको, मायनी भनेको चाहिँ है पहिला है, पहिल्यै है, अलरेडी मौ भन्नु र मायनी भन्नु है, तपाईँको मौ र मायनी तपाईँको के हो अलरेडी भइसकेको है, पास्ट फर्ममा हो नि त होइन, मायनी है। अनि चिकेत्तो ओ भनेको चाहिँ टिकट चाहिँ, खाते ओकिमास भनेको चाहिँ किनेर राख्छु है, भ्रमण जानुभन्दा पहिले नै के किताब के अरे टिकट किनेर चाहिँ राख्छु भन्न खोजेको है। अब चुगिनो भनेको चाहिँ तपाईँको है नेक्स्ट मिटिङ, अब चुगिनो खाइगी है मादेनी भनेको चाहिँ नेक्स्ट मिटिङसम्ममा। नानी ओ भनेको चाहिँ के हैन सित्ते ओइदारा इदेशका भनेर भन्नु चाहिँ है, मिटिङ के अरे नेक्स्ट मिटिङसम्म चाहिँ के गर्दाखेरि चाहिँ है अब इदेशका भनेको चाहिँ राम्रो हुन्छ भनेर भनिएको है। अब ओतौसानगा भनेको चाहिँ तपाईँको हैन, ओतौसान भनेको बुबा हो नि, समवन्स फादर हैन। अब बाबा आउनुभन्दा हैन, अब कुरुमायनी भनेको चाहिँ है किमासको कुरु भएको है, बाबा आउनुभन्दा पहिले नै है। हे या ओ भनेको चाहिँ रुम चाहिँ है। अनि हेर्नु त सौजी सित्ते हैन ओइते कुदासाई भनेको सफा गरेर चाहिँ के गर्नुहोस्, राख्नुहोस्। बाबा आउनुभन्दा पहिले के रुमलाई चाहिँ सौजी सित्ते ओइते कुदासाई भनेको चाहिँ सफा गरेर चाहिँ के गर्नुहोस्, राख्नुहोस् भनेछ है। आसिता भनेको चाहिँ भोलि है, भोलि है। अब मितिन है, मितिङ्गुगा भनेको चाहिँ मिटिङ हैन। अब आरिमास्कारा भएकाले इसु ओ कुर्सी चाहिँ नाराबेत्ते है ओकिमास भनेको चाहिँ कुर्सीलाई के गर्नु, नाराबेत्ते ओकिमास भनेको चाहिँ मिलाएर राख्नु भनेको है। अब चाहिँ खासा ओ भनेको चाहिँ छाता है। अब चुखातारा भनेको चाहिँ प्रयोग गरिसकेपछि सोनो है, सोनो भनेको चाहिँ है त्यो हैन। अनि के छ सुमिनी कुनामा हैन। अब के छ ओइते है, ओइते ओइते कुदासाई भनेको चाहिँ उ त्यो कुनामा लगेर चाहिँ राख्नुहोस्, राखेर चाहिँ राखिदिनुहोस् भनेको छ। अथवा चाहिँ है अब सुमिनी हैन अनि ओइते कुदासाई गराउन पनि मिल्छ है। अर्को छ तपाईँको है दैनिक जीवनमा कुराकानीमा प्रयोग गरिन्छ, साथीभाइ वा औपचारिक कुराकानीहरूमा मात्र प्रयोग गरिन्छ हैन, लेखनमा वा है अफिसियल रूपमा चाहिँ प्रयोग हुँदैन। जस्तो ते हैन, ते प्लस चाहिँ ओ को ठाउँमा चाहिँ तो र अब है देको ठाउँमा चाहिँ है they plus ओ को ठाउँमा चाहिँ दो है। अब जस्तो तपाईँको ओबाए है, ओबाएते ओकिमास भनेको चाहिँ तपाईँको ओबाएते ओकिमासलाई के ओबाएतो किमास, ओबाएतो किमास भनेको चाहिँ तपाईँको सम्झेर राख्नु भनेको, यसरी चेन्ज गर्न पनि सकिन्छ है। अब यसपछि गएर योन्दे हो, योन्दे है, योन्दे है ओइते कुदासाईलाई चाहिँ तपाईँको योन्दो इते कुदासाई भनेर पनि पढेर राखिदिनुहोस् भनेर पनि गर्न सकिन्छ। अब खाइते ओकिमास भनेर त्यसलाई राख्ने ठाउँमा चाहिँ तपाईँको खाइतो किमास भनेर पनि भन्न सकिन्छ है, लेखेर राख्छु भन्ने है। अनि अर्को छ तपाईँको ओकुत्ते ओकिमासलाई चाहिँ तपाईँको ओकुत्तो किमास पनि गराउन सकिन्छ। अर्को छ तपाईँको मादा प्लस भवको तेफम प्लस इमास, अझै पनि दैछु अझै दैछ, कुनै पनि काम गर्दैछु अथवा चाहिँ गर्दैछ भनेर कुनै समयमा सुरु भएको काम अहिलेसम्म सकिएको छैन अथवा चाहिँ निरन्तर भइरहेको छ, कन्टिन्युसमा छ भनेपछि त्यसलाई चाहिँ तपाईँको मादाको प्रयोग गरिन्छ। मादा भनेको अझै, अझै है, अझै है, दैछु भनेको चाहिँ अझै सकिएको छैन, गर्दैछु भन्न खोजेको है। अब तपाईँको मादा भनेको चाहिँ अझै हैन, युकीगा है फोत्ते मास भनेको चाहिँ अझै हिउँ चाहिँ के गर्छ पर्दैछ, किनभने पहिलेदेखि परिरहेको अझै पनि के छ कन्टिन्युस परिरहेको नै छ भनेर भन्दाखेरि यसरी यसको प्रयोग गर्नुहुन्छ। अर्को चाहिँ तपाईँको राम सानवा रामजी चाहिँ मादा अझै चाहिँ गोहान ओ ताबे ते मास भनेको चाहिँ अझै खाना खाँदै हुनुहुन्छ। रामजीले अलरेडी खाना पहिला नै खाना खान सुरु गरिसक्नु भएको र अझै पनि के गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ भनेर यसलाई जनाएको है। मादा भनेको चाहिँ अझै है। अनि आचुई देशकारा भनेको चाहिँ गर्मी भएकाले एयाकोन ओ चुकेत्ते ओइत्ते कुदासाई भन्छ है। भनेको एसी चाहिँ है अन गरिराख्नुहोस्, एसीलाई चाहिँ के गर्नुहोस्, अन गरिराख्नुहोस् भनेको है। अब मादा भनेको चाहिँ अझै हैन। अनि त्यसपछि गएर जिउग्यौगा, जिउग्यौ भनेको के हो तपाईँको क्यौसिचुको के हो तपाईँको अलिकति एडभान्स फर्म हो है। ज्यौग्यौ भनेको है, ज्यौग्यौगा भनेको चाहिँ कक्षा चाहिँ है। अनि त्यसपछि गएर वात्ते इमासेनकारा भनेको चाहिँ सकिएको छैन त्यसैले है मात्ते इते कुदासाई भन्छ है, भनेको पर्खिरहनुहोस् है भनेको हो है। अब त्यसपछि गएर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ अर्को छ तपाईँको कोनो मामा, सोनो मामा र आनो मामा। कोनो मामा, सोनो मामा, आनो मामा भने अब जसरी अहिले छ त्यही अवस्थामा नै नछोइकन परिवर्तन नगरिकन राख्नु छोड्नु अथवा चाहिँ त्यसै गरी गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ। जस्तो आसिता खाइगिगा हैन, अनि आरिमास्कारा इसुवा सोनोमामानी है सित्ते ओकिमास भनेको चाहिँ भोलि मिटिङ भएकाले कुर्ची त्यस्तै अवस्थामा नै राख्नुहोस् भनेर चाहिँ भनेको है। अब अर्को चाहिँ तपाईँको सोरेवा बोलीचालीको भाषामा प्रयोग गरिन्छ, जस्तो सोरेवा है ओमेदेत्तो गोजाइमास, सोरेवा ओमेदेत्तो गोजाइमास भनेको चाहिँ के हो तपाईँको कङ्ग्रेचुलेसन्स भनेको है। अर्को छ तपाईँको सोरेवा है यी देशने भनेको चाहिँ that sound nice भनेको है। सोरेवा यी देशने भनेको चाहिँ that sound is nice भन्न खोजेको है। अब सोरेवा इके मासेन्ने भनेको चाहिँ that's bad भनेको है। सोरेवा इके मासेन्ने भनेको चाहिँ सोरेवा चाहिँ तपाईँको है बोलीचालीको भाषामा यतिकै पनि प्रयोग गर्न सकिन्छ भनेर जनाएको। यसको साथसाथै तपाईँको लेसन 30 को ग्रामर लेसन सकियो होइन। अब चाहिँ हामी लेसन 31 को ग्रामर लेसन आउने बाचाका साथ लिएर आउने बाचाका साथ आजलाई चाहिँ बिदा हुन चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई चाहिँ अब यस्तै यस्तै भिडियोहरू हेर्न मनपर्छ, तपाईँ पनि जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रत्येक कुरामा इक्जाम्पल दिनुको कारण चाहिँ एउटा कुरा के हो भने तपाईँको बुक पढेर मात्रै होइन, तपाईँको ग्रामर पढेर मेनली तपाईँको खाइबा लेभललाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। खाइबा लेभल मन बढ्ने भनेको ग्रामर लेसनले नै हो है। त्यही भएर हामीले प्रत्येक कुराको चाहिँ इक्जाम्पल दिइरहेको हुन्छौँ। ल हस् त, धन्यवाद।